चाहिँ उहाँलाई चाहिँ के भन्छ रियल लाइफमा चाहिँ हेर्दा कस्तो हुनुहुँदो रहेछ त म पनि हेर्नु पर्यो भनेर आएको थिएँ।
हजुर हजुर
रियल लाइफमा हेरेपछि त रुम रुम पो लाग्यो।
है,
कति धेरै सहभागी हुनुहुँदो रहेछ क्या।
हजुर हजुर
हामीले त अब सबै त डिटेलली त हेर्न पाउँदैनौँ होइन, कहिले कहिले हेर्छौँ, तर त्यस हामीले सोचेको भन्दा धेरै सहभागिता हुँदो रहेछ कि यहाँनिर।
हजुर हजुर अँ हजुर हजुर हजुर
मेरो साथी चाहिँ यहीँ धरानवासी हुनुहुन्छ नि त, उहाँबाट सुन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ सट्टा भराना पाइसक्नु भएको, तर पनि जिद्दी गर्नुभएको होइन, अनि लाइक जबरजस्ती यो मेरो चाहिँ उयो छ भनेर धनी पूर्जा देखाउनु भएको, त्यस्तो कुराहरू चाहिँ मैले साथीहरूबाट बुझेँ होइन।
हजुर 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 अँ अँ अँ
तर एकुरेट कुरा मलाई के हो थाहा भएन होइन।
हजुर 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 हजुर।
र चाहिँ संसार उर्लेर सपोर्ट गर्दा उहाँहरू दुईजना हस्बेन्ड एन्ड वाइफ कुनामा बसेर चाहिँ विरोध गरिरहनु भएको थियो होइन। त्यो चाहिँ अलिक दुःख लाग्यो भनौँ।
ए उहाँ कसैको धन सम्पत्तिमा त्यस्तो नहोस् र न्यायालयले पनि यसको क्लियर गरिदिनु पर्ने हुन्छ होला होइन दी?
हजुर, उहाँहरूलाई फसाउनु खोजेको हुनसक्छ किनभने होइन, अब बिचराहरूलाई उहाँहरूलाई किन्नु लाउनु भयो, उहाँहरूसँग धनी पुर्जा छ, तर त्यसको सट्टा भराना अर्कै ठाउँमा पाइसकेको छ।
हजुर हजुर पक्कै पनि। अँ किन भयो? अर्को छ। हजुर
त्यो दल म चाहिँ खास चाहिँ मेरो घर झापा हो, तर आउनु चाहिँ बेलायतबाट आएको।
झापा। ए बेलायतमा बसोबास गर्दै हुनुहुन्छ।
हजुर,
अब बेलायतमा बसेपछि बेलायतको मान्छेलाई चाहिँ यो धरानको यो कसरी चासो भयो होला अलिकति बताइदिनुहोस् न। पहिला तपाईँको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम चाहिँ सुषमा राई हो।
हजुर
म चाहिँ हाल चाहिँ झापा हो, हाल चाहिँ बेलायतमा बस्छु, तर मेरो खास घर चाहिँ झापा हो, झापा दमक।
बेलायतमा झापा हुनुहुन्छ। झापा कहाँनिर चाहिँ? दमकमा।
हजुर,
अनि यो मेयर हर्क साम्पाङ यो अभियानलाई तपाईँ बेलायतमा बस्ने मान्छेहरूले कसरी चासो भयो?
अब यो चाहिँ हामीले अब युट्युबहरूमा हजुरहरू जस्तो मिडियाकर्मीहरू मार्फत हेरिराखेको हो होइन।
हजुर हजुर।
अनि त्यहाँदेखि आज हामी पनि सहभागी, म हिजो राति मात्रै आइपुगेको, अनि
ए उताबाट सिधै हिजो काठमाडौँबाट?
काठमाडौँबाट। हजुर, हिजो राति आइपुगेको।
ए अँ
हजुर, अनि जाऊँ न त भनेर हामी अनि आज साथी साथी भेला भएर आएको, वृक्षारोपण पनि गरियो अनि निस्किँदै गरेको।
हजुर हजुर। तपाईँ भनेपछि आज शनिबारलाई नै टार्गेट गरेर हिँडिहाल्नुभयो तपाईँ। हिजो काठमाडौँ आउनुभयो, काठमाडौँबाट आज आइहाल्नुभयो।
हजुर हजुर
अब तपाईँले मिडियामा हेर्नुभयो, आज तपाईँ प्रत्यक्ष रूपमा स्थलगत रूपमा आउनुभयो।
हजुर,
मेयर हर्क साम्पाङ भेट्नुभयो तपाईँले?
भेटेँ त यहाँनिर के अरे ब्रिफिङ दिनुभयो, अनि श्रमको राष्ट्रिय गान गाउनुभयो, अनि कस्तो
ए भेट्नुभयो? ए हजुर हजुर। भनेपछि मेयर हर्क साम्पाङ लगभग सँगसँगै यहाँ अवतरण हुनु तपाईँ?
हामी सँगसँगै आएको बिहान।
ए अँ
हजुर, सँगसँगै आएको। मैले चाहिँ उहाँलाई चाहिँ के भन्छ रियल लाइफमा चाहिँ हेर्दा कस्तो हुनुहुँदो रहेछ त म पनि हेर्नु पर्यो भनेर आएको थिएँ।
हजुर हजुर
रियल लाइफमा हेरेपछि त रुम रुम पो लाग्यो।
है। भनेपछि मेयर हर्क साम्पाङ आफै अलिकति भावुक हुनुहुन्छ, आँसु झार्नुहुन्छ। तपाईँ फेरि रोइदिनु भयो भने त उहाँ त फेरि थाम्न सक्नुहुन्छ र? थाम्न सक्नु
त्यो श्रमको राष्ट्रिय गान बज्दा पनि रुम रुम लागेको, उहाँलाई हेरेको, उहाँको पनि आँखा यस्तो बन्द गरेर रुम रुम जस्तो गरिरहनु भएको थियो।
है? अँ अँ हजुर
झन् आफूलाई पनि कस्तो इमोसनल भयो क्या, अनि देशभक्ति छोरो फिलिङ्स होइन, हामीले चाहिँ त्यही देखेर आएको।
हजुर हजुर हजुर। अँ अँ अब मेयर हर्क साम्पाङसँग कुराकानी भयो तपाईँको कि भएन?
कुराकानी भएन, सबैजनाले हेरिरहनु भएको थियो नि त।
कुराकानी भएन, जस तपाईँले सामने आम्ने चाहिँ हेर्नुभयो।
हजुर, हेरेँ।
कस्तो लागेर चाहिँ मेयर हर्क साम्पाङको जुन काम छ तपाईँ प्रत्यक्ष रूपमा आउनुभयो, बुझ्नुभयो, अनुभूति गर्नुभयो होइन? अब भिडियोमा हेर्दा र अहिलेको अवस्थामा चाहिँ कस्तो लागेको छ तपाईँलाई?
रियलमा त झन् कस्तो राम्रो लाग्यो नि आमामा,
अँ
कति धेरै सहभागी हुनुहुँदो रहेछ क्या।
हजुर हजुर
हामीले त अब सबै त डिटेलली त हेर्न पाउँदैनौँ होइन, कहिले कहिले हेर्छौँ, तर त्यस हामीले सोचेको भन्दा धेरै सहभागिता हुँदो रहेछ कि यहाँनिर।
हजुर हजुर अँ हजुर हजुर हजुर।
बुढा वृद्धदेखि लिएर सबै। म बेलायतबाट आउनुभएको थुप्रैजना हुनुहुन्थ्यो त, अहिले मैले भेटेँ त।
आज आज अँ ए
हजुर, आज थुप्रैजना हुनुहुन्थ्यो, यहाँ एकजना दुईजना बाबु पनि जानुहुँदैन, पर नानीहरू पनि थुप्रैजना लन्डनबाट आउनुभएको थुप्रैजनालाई भेटेँ मैले।
हजुर। ए जस्तो यहाँ तपाईँहरू त उताको चिनजानै आउनुभएको रहेछ है?
हजुर, यहाँ आएर पो भेट भयो।
ए है अँ
कहाँबाट भन्छ उसले पनि, अब कहाँबाट भन्छ। अनि उहाँहरू पनि यहीँ आउनुभएको रहेछ वृक्षारोपण गर्नु। मेरो आमाको साथीहरू पनि यहीँ भेट भयो छ्यामा।
ए भनेपछि त अब दिदी एउटा यहाँनिर पनि एउटा पोइन्ट भयो, मिट पोइन्ट पनि भयो।
हजुर
अब तपाईँहरू यहाँको कुरोहरू फेरि पर सेयर हुन्छ फेरि त्यस्तो कुरोहरू है।
हजुर, उहाँ सेयर हुन्छ।
त्यति बेला हामी भेट भयो त है भनेर है, कुनै ओकेजनमा त भेट हुन्छ होला नि त पर पनि होइन?
हजुर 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 हजुर
अब यो अघिल्लो हप्ता अलिकति यहाँ विवाद भएको थियो, लफडा भएको थियो, तर फेरि स्टे अर्डरको कारणले गर्दा आज अलिकति शान्त भएको थियो। मैले पनि अनुमान गरेको थिएँ आज पक्कै पनि रणभूमि हुन्छ भन्ने अनुमान गरेको थिएँ। जे सौभाग्यवश त्यो हुन सकेन स्टे अर्डरको कारणले गर्दाखेरि।
हजुर।
यो अलिकति यस्तै खालको लफडाहरू आइरहेको हुन्छ। यसमा तपाईँले केही बुझ्नु भएको छ, केही सुन्नुभएको छ?
मैले यसको बारेमा चाहिँ केही बुझेको छुइनँ, तर मैले मेरो साथी चाहिँ यहीँ धरानवासी हुनुहुन्छ नि त, उहाँबाट सुन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ सट्टा भर्ना पाइसक्नु भएको, तर पनि जिद्दी गर्नुभएको होइन, अनि लाइक जबरजस्ती यो मेरो चाहिँ उयो छ भनेर धनी पूर्जा देखाउनु भएको, त्यस्तो कुराहरू चाहिँ मैले साथीहरूबाट बुझेँ होइन।
हजुर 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 हजुर
तर एकुरेट कुरा मलाई के हो थाहा भएन होइन।
हजुर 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 हजुर
अनि परबाट उहाँहरूले पनि उयो गरिरहनु हेरिरहनु भएको थियो अघि हामी जाँदाखेरि। अनि मैले भने यत्रो यत्रो चाहिँ संसार उर्लेर सपोर्ट गर्दा उहाँहरू दुईजना हस्बेन्ड एन्ड वाइफ कुनामा बसेर चाहिँ विरोध गरिरहनु भएको थियो होइन।
हजुर।
त्यो चाहिँ अलिक दुःख लाग्यो भनौँ।
ए उहाँ अघि प्रवेश गर्दाखेरि विरोध गर्दै हुनुहुन्थ्यो त्यहाँ होइन?
हामी बिरुवा बोकेर जाँदाखेरि चाहिँ उहाँहरू हाम्रो भिडियो बनाउँदै हुनुहुन्थ्यो क्या, के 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 भन्दै हुनुहुन्थ्यो।
ए ए अँ
अनि मैले भनेको यत्रो होइन देशै ओर्लेर सबैले सपोर्ट गरिरहनु भएको छ, स्कुलको बच्चाहरूदेखि सबैजना होइन, वृद्धहरू सबै।
अँ अँ अँ
अनि उहाँहरू चाहिँ उहाँ दुईजना विरोध गरेर बसिरहनु भएको थियो, दुईजना मात्रै क्या।
ए ए
यो चाहिँ अलिक दुःख लाग्दो कुरा भयो नि त होइन।
तर तथापि फेरि उहाँहरूले पनि किनबेच त गर्नुभयो, किन्नुभएको होला, उहाँहरूको पनि सम्पत्ति अथवा खर्च लगानी गएको छ। तथापि अब न्यायालयमा पुगिसकेको छ, पक्कै पनि यसले के हो भन्ने कुरा त अब न्यायालयमा पुगिसकेपछि यसले त निरूपण हुन्छ नै।
हजुर हजुर हजुर
अनि यो हामी आशा पनि गरौँ कसैको धन सम्पत्तिमा त्यस्तो नहोस् र न्यायालयले पनि यसको क्लियर गरिदिनु पर्ने हुन्छ होला होइन दी?
हजुर। उहाँहरूलाई फसाउनु खोजेको हुनसक्छ, किनभने होइन अब बिचराहरूलाई उहाँहरूलाई किन्नु लाउनु भयो, उहाँहरूसँग धनी पुर्जा छ, तर त्यसको सट्टा भर्ना अर्कै ठाउँमा पाइसकेको छ, त्यो दलाल मार्फत उहाँहरू सायद फसिनु भएको हुनसक्छ
हजुर हजुर पक्कै पनि। किन्नुभयो, अर्कोतिर छ। हजुर फस्नु भएको छ। यस्ताहरू धेरैजना छन् जस त्यो फसिएकोहरूलाई पनि मेयरहरूको सङ्घमा भनौँ अथवा धरान उपमहानगरपालिकाले अगुवाई गरिदिएर न्याय दिलाउन सके अथवा उहाँहरूको जुन सम्पत्ति फसेको छ त्यसलाई अलिकति त्यस्तै खालको व्यक्तिहरूबाट पनि कारवाही गरेर न्याय दियो त उहाँहरू पनि खुसी हुन्थ्यो होला होइन?
बिचरा। खुसी उहाँहरू पनि खुसी हुनुहुन्छ हो।
त्यसको लागि पनि मेयरहरूसँग सायद पहल गर्नुपर्ने हुन्छ होला है।
हजुर हजुर, त्यो त डेफिनेटली। हजुर
धेरै धेरै धन्यवाद यहाँसँग कुराकानी गर्नुभयो। तपाईँ बेलायतबाट आउनुभयो र यहाँ है स्थलगत रूपमा आउनुभयो।
हजुर,
म एउटा मिडियाको तर्फबाट अनि धरानीवासी भएको कारणले गर्दा र मेयरहरूको साङपाङको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you हजुर, thank you so much.
हुन्छ, हस्, धन्यवाद।
हस्।